Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। प्रधानमन्त्री भोलि सिक्किमको 50औं राज्य स्थापना दिवस मनाउन आउँदैछन्। अलीपुरद्वारको परेड ग्राउन्डमा प्रधानमन्त्री मोदीको आगमनको लागि तीव्र तयारी। खरसाङ नगरपालिकाको बैठक आज सम्पन्न। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। सिक्किमको 50औं राज्य स्थापना दिवसको ऐतिहासिक अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी भोलि 29 मईको दिन सिक्किम आउने भएका छन्। प्रधानमन्त्रीको आगमनलाई मध्यनजर राख्दै सिक्किम प्रहरीले भ्रमणको समय प्रिपोन गरेको जानकारी दिएका छन्। राज्य सरकार र सुरक्षा निकायहरूले यस कार्यक्रमलाई सिक्किमको अहिलेसम्मकै सबैभन्दा ठूलो उत्सव मानेर उच्च स्तरीय तयारी र व्यवस्थापन गरिरहेका छन्। राजधानी गान्तोक स्थित सम्पूर्ण राज्यका चहल पहल बढेका छन्। समारोहको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ भने सुरक्षा, यातायात र जनसुरक्षामा विशेष ध्यान दिएको प्रहरीले जानकारी दिएका छन्। सिक्किमवासीहरूमा गौरव र उत्साहको वातावरण छाएको छ। उक्त दिवसमा राज्यको ऐतिहासिक पहिचान र प्रगतिलाई स्मरण गराउने बताइएको छ।
सानो प्रेस ब्रिफ गान्तोक डिस्ट्रिक्ट पुलिसको तर्फबाट जुन चाहिँ भोलि हुन गइरहेको प्राइम मिनिस्टर, अनरेबल प्राइम मिनिस्टरको भिजिटको बारेमा छ। यसमा स्लाइट चेन्ज के भएको छ भन्दाखेरि चाहिँ प्रोग्राम चाहिँ प्रिपोन भएको छ है, अलमोस्ट बाई 1 our. So त्यसले गर्दाखेरि जति पनि हाम्रो अरेन्जमेन्ट छ त्यो पनि सिफ्ट भएको छ। त्यही तरिकाले पब्लिकको मुभमेन्ट पनि अकर्डिङली हामीले चेन्ज गर्नुपर्ने भएको छ है। सो तपाईँलाई भन्न चाहन्छु कि अब नयाँ जुन चाहिँ टाइमिङ छ यो चाहिँ भोलि बिहान अनरेबल प्राइम मिनिस्टर बागडोगराबाट चाहिँ 9:05 उड्नुहुन्छ चपरमा है। सो यहाँनिर चाहिँ 9:45 ल्यान्ड हुनेवाला छ। सो 9:45 ल्यान्ड भएर चाहिँ रिसेप्सन सकेभरि पाल्जोर स्टेडियम आइपुग्दाखेरि 10 बज्नेवाला छ। जुन चाहिँ यहाँको प्रोग्राम छ त्यो प्रोग्राम चाहिँ 10 बजीदेखि लिएर चाहिँ तपाईँको 10 बजीदेखि लिएर 11:30सम्म प्रोग्राम हुनेवाला छ। 11:30देखि 11:45सम्म चाहिँ एउटा क्लोज डोर मिटिङ छ प्राइम मिनिस्टर साहबको। अनि त्यहाँदेखि 11:45मा यहाँबाट डिपार्चर भएर तल लिभिङ हेलिप्याड पुगेभरि चाहिँ लिभिङ हेलिप्याडबाट चाहिँ 12 बजी डिपार्चर फर अलीपुरद्वार है। सो त्यसले गर्दाखेरि जुन चाहिँ हिजोको प्रोग्राम थियो, हिजोसम्मको जुन चाहिँ प्रोग्राम थियो त्यो भन्दाखेरि चाहिँ program has been prepone by 1 hour है। सो त्यसले गर्दाखेरि जति पनि हाम्रो डिप्लोइमेन्ट छ प्लस पब्लिक आउने टाइमिङ छ त्यही तरिकाले चेन्ज भएको छ। न तपाईँले सबै एडभाइजरी त पढिसक्नु भएको छ जुन चाहिँ लेखेको छ कि बिहान 9 बजीसम्म चाहिँ सबै रुट क्लोज हुन्छ भनेर। अब यो प्रिपोनले गर्दाखेरि चाहिँ भोलि बिहान 8 बजी हामीले जुन चाहिँ ग्रिन कोरिडोर सेटअप गर्नुपर्ने हुन्छ है। ग्रिन कोरिडोर भनेको चाहिँ तपाईँको 8 बजीदेखि चाहिँ तपाईँको तल गुरुद्वारा फाटक जुन चाहिँ छ गुरुद्वारा त्यहाँ बन्द हुन्छ। त्यहाँदेखि तपाईँ
प्रधानमन्त्रीको आगमनको पूर्व सन्ध्यामा अलीपुरद्वारको परेड ग्राउन्डमा तयारी जोडसँग भइरहेको छ। पुरै सहरलाई पार्टीका झण्डा र होर्डिङ्सले सजाइएको छ। साथै सभास्थलको अन्तिम तयारी चरणमा छ। अलीपुरद्वारका सांसद मनोज तिग्गाले आज सभा मञ्चको निरीक्षण गरेका छन् भने निरीक्षणपछि सांसदले भने तयारीहरू लगभग पूरा भइसकेका छन्।
আমাদের প্রস্তুতি প্রায় শেষের দিকে, ঠিক আছে। প্রস্তুতির কোনো বাকি নেই, যদি সামান্য কিছু কাজ বেঁচে থাকলে আজকের মধ্যে সম্পূর্ণ কমপ্লিট হয়ে যাবে, কিন্তু ম্যাক্সিমাম কাজ কমপ্লিট আছে আমাদের।
আর কে কে আসছে প্রধানমন্ত্রীর সঙ্গে?
প্রধানমন্ত্রী তো দেশের সর্বোচ্চ নেতা, তো প্রধানমন্ত্রী তো আসবেনই।
না, আর মন্ত্রী কোনো রাজ্যের বা নেতৃত্ব, কেন্দ্রীয় মন্ত্রী?
দেখুন, আমাদের তো মন্ত্রী আছে, আমাদের প্রদেশের সভাপতি প্লাস মন্ত্রী, তো উনি তো থাকবেনই। আমাদের বিরোধী দল নেতা তো থাকবেনই, যেহেতু আমাদের পশ্চিমবঙ্গ বিধানসভার বিরোধী দল নেতা, তো স্বাভাবিক কারণে প্রধানমন্ত্রী আসলে তো দুইজন তো থাকবেনই।
আলিপুরদুয়ারবাসীর প্রত্যাশা প্রধানমন্ত্রীর এই সফরকে ঘিরে কি আশা করছেন, প্রধানমন্ত্রী কি উপহার দেবে? কিছু তো হয়তো জানতে পেরেছেন এখনো পর্যন্ত।
না, এখনো আমরা কিছু জানতে পারিনি, তা হয়তো আমরা জেনে যাব, জানলে তো আপনাদের মাধ্যমে সাধারণ মানুষের কাছে পৌঁছে যাবে, নিশ্চিতভাবে জানতে পারবেন, জানবেন না কেন, যখন আসছেন নিশ্চিতভাবে।
खरसाङको गिद्ध पहाड स्थित कार्यालयमा आज जीटीए कार्यपाल अनित थापाले खरसाङ नगरपालिकासँग बैठकमा मनसुन तयारी, स्वास्थ्य सेवा विस्तार, अमृत योजना अन्तर्गत जल उपचार संयन्त्र निर्माण, हाउसिङ फर अलको जियो ट्यागिङ, उद्यन स्काइवर्क्स निर्माण र अवकाशप्राप्त कर्मचारीको पेन्सन समस्या छलफल गरेका थिए। नगरपालिकाले डिजास्टर म्यानेजमेन्ट टिम गठन गरी समस्या समाधानमा तत्परता जनाएको छ भने नयाँ स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने पनि योजना बनाइएको अघि बढिरहेको बताइएको छ। पेन्सन समस्या राज्यव्यापी रहेको उल्लेख गर्दै न्याय सुनिश्चित गरिने प्रतिबद्धता जनाइएको छ। आज एसडीएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई एक स्मरण पत्र पठाउँदै सिक्किमसँग सम्बन्धित विलम्बित राजनैतिक मुद्दाहरूको समाधानको लागि पार्टीको मागहरू पुनः दोहोर्याएका छन्। उक्त स्मरण पत्र मार्फत चामलिङले सिक्किमको संवैधानिक अधिकार, पहिचान र दीर्घकालीन राजनैतिक समाधानको पक्षमा केन्द्र सरकारको ध्यान आकर्षण गराएका छन्। हर्काबहादुर छेत्रीलाई चाहिएको चौकी हो, चौकी दिए उनले मुद्दा थन्काइहाल्छन्। दार्जिलिङ सिक्किम विलयको पहलमा हाल वकालती गरिरहेका कालेबुङका पूर्व विधायक तथा जाप अध्यक्ष हर्काबहादुर छेत्रीमाथि गम्भीर आरोप लागेको छ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह प्रमुख किशोर प्रधानले उक्त आरोप लगाइएको हो। अलग राज्य गोर्खाल्यान्डको सङ्घर्ष र यसमा अहिलेसम्म सहयोग पुर्याउने सिक्किमसितको सम्बन्ध बिथोल्न यस्ता चौकी र सुविधाभोगी व्यक्तिहरू दायी हुने उनले थप आरोप कसे भने सरकार प्रायोजित यस्ता मानिसहरूबाट जनसाधारण होसियार हुनुपर्ने एक प्रश्नको जवाबमा आह्वान गरे। यसबीच प्रधानमन्त्री नरेन्द्र मोदीको भोलि सिक्किममा हुने आगमनलाई केन्द्र गरी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको नारी कार्यकर्ताहरूद्वारा बुधबार दार्जिलिङमा पोस्टरिङ गरियो। 22औं राज्यको रूपमा सिक्किम विलयको 50औं वर्षगाँठको अवसरमा पारेर हुने उनको यो भ्रमण अवधि गोर्खाहरूलाई भाजपा नेतृत्वहरूले चुनावको बेला गरेको आश्वासन र प्रणबारे पुनः स्मरण गराउन सो पोस्टरिङ कार्यक्रम गरिएको प्रधानले बताएका छन्।
क्षेत्रमा हामीले धेरै दिनदेखि गोर्खाल्यान्डको आवाज उठाइरहेको स्थितिमा कता कता फेरि यो सिजनल छिचिमिराहरू पनि निस्केको स्थिति तपाईँहरूले देखिरहनु भइरहेको छ। र हामीलाई लाग्छ हामी सिजनल सङ्घर्ष गर्ने होइन, हामी मौकामा सङ्घर्ष गर्ने होइन, हामी निरन्तर हाम्रो गणतान्त्रिक अधिकारलाई अगाडि लिएर जाने हौँ। भएको पुर्याउन चाहन्छौँ, तपाईँहरूको माध्यममा सरकारको एजेन्सीले पुर्याउन चाहन्छ। हामी सिक्किम जानु चाहेनौँ हामी, किनभने सिक्किम जुन शान्त राज्य छ, सिक्किममा हामी गएर एउटा सौहार्दता हामी बिगार्नु चाहँदैनौँ, किनभने सिक्किमले नै गोर्खाल्यान्डको सङ्घर्षलाई आज यो जग्गामा पुर्याएको, हामी त्यो गुण हामी भुल्दैनौँ। तरै पनि हामी यहाँबाट हाम्रो डुवर्स क्षेत्र, जुन डुवर्समा गोर्खाल्यान्डको मानचित्रभित्र डुवर्स पर्छ, अनि सिक्किम हाम्रो छिमेकी राज्य, जुन सिक्किमका वासीले, सिक्किमका नागरिकले, सिक्किमका पूर्व सरकारले, सिक्किमका पूर्व नेताहरूले अनि वर्तमानले पनि गोर्खाल्यान्डको आवाजलाई बुलन्द गरिरहेको छ, त्यो ठाउँमा प्रधानमन्त्री आउँदाखेरि यदि गोर्खाको लागि कुनै पनि आवाज उहाँले उठाउनुहुन्छ, कुनै पनि कुरो भन्नुहुन्छ भने त्यो गोर्खाल्यान्डको आवाज हुनुपर्छ भन्ने हाम्रो यहाँबाट उहाँलाई हाम्रो यहाँबाट यो एउटा आह्वान अथवा यो एउटा अनुरोध हामी गर्न चाहन्छौँ।
सिक्किमको 50औं राज्यस्था दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी 29 मई 2025 मा सिक्किमको भ्रमणमा आउने भएका छन्। यस ऐतिहासिक अवसरमा आयोजित विशेष समारोह र प्रधानमन्त्रीको भ्रमणलाई मध्यनजर राख्दै राष्ट्रिय राजमार्ग 10 मा मालवाहक सवारी साधनहरूको आवागमनमा स्थायी प्रतिबन्ध लगाइएको छ। उक्त प्रतिबन्ध 29 मई बिहान 6 बजेदेखि 30 मई बिहान 6 बजेसम्म लागू हुने बताइएको छ। यस अवधिमा सेती पुलदेखि रम्फू हुँदै विशेष गरी 29 माइल क्षेत्र पूर्ण रूपमा सवारी अवरुद्ध गरिने बताइएको छ। अब पालो भएको छ छोटो विज्ञापनको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त, तो देर किस बात की? आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ नगरमा दीर्घ समयदेखि जटिल बन्दै आएको पानीको समस्यालाई लिएर माकपा नेता तारा सुन्दासले गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले नगरवासीको दैनिक जीवन प्रभावित भइरहेको बेला पनि सम्बन्धित निकायहरूको उदासीनताप्रति कडा असन्तुष्टि व्यक्त गरे। नेता सुन्दासले न्याउरा खोला प्रोजेक्टबाट खानेपानी लिने विषयमा अहिलेसम्म कुनै आधिकारिक नोटिफिकेसन नरहेको जनाउँदै नगरपालिकाले वितरण व्यवस्थामा पारदर्शिता र प्रभावकारिता सुनिश्चित गर्नुपर्ने आवश्यकता औँलाएका छन्। सुन्दासले भने जनतालाई आधारभूत सेवा दिन असफल भइरहेको वर्तमान षड्यन्त्रलाई अब सहज र उत्तरदायी बनाउन जरुरी रहेको बताएका छन्।
जुन खालको पानीको असुविधा चल्दैछ यो विषय लिएर चाहिँ बिचैमा फेरि यो पानी चाहिँ यत्रो वर्षदेखि चाहिँ वाटर वर्क्सले गर्दै थियो, पीएचईले गर्दै थियो र त्यो पानी चाहिँ अहिले फेरि चेन्ज भएर चाहिँ म्युनिसिपालिटीले गर्छ भने है। र म्युनिसिपालिटीले गर्छ भनेपछि म्युनिसिपालिटी पनि हतार हतार गर्यो। र अब कुरा चाहिँ के हो भनेदेखिलाई म्युनिसिपालिटीले गर्छ भनेदेखिलाई के हो त, प्रोसेस त यो हो नि त। यो यसरी आदेश निस्किन्छ, पश्चिम बङ्गाल सरकारले यसरी आदेश निकालेर आजदेखि उसो, जस्तै यहाँ इरिगेसनको हेर्नुहोस् है, इरिगेसनको यो अर्डर निक्लेको, यो चाहिँ अब आजदेखि उता चाहिँ जिटिएमा गयो, खरसाङको इरिगेसन, दार्जिलिङको इरिगेसन, मिरिकको इरिगेसन जम्मैको नामसँग देख्छ। तर कालिम्पोङ नगरपालिकालाई यो पानी दियो, पानी काम गर्नु दियो भन्दाखेरि चाहिँ अब यहाँनिर के छ भनेदेखिलाई म एउटा सुनिरहेको छु, Office of Executive Engineer Darjeeling Irrigation Division with its headquarters Darjeeling with full complements. र यसमा के भनेको छ भने उहाँसित भएको जति अफिस, कार्यालय, अफिसर काम गर्ने सम्पूर्णलाई चाहिँ जिटिएमा ट्रान्सफर गर्यो भन्ने कुरा यो आदेश छ है। र नगरपालिका।
प्रधानमन्त्री नरेन्द्र मोदीको 29 मे 2025 को सिक्किम भ्रमणलाई मध्यनजर राख्दै गान्तोक नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण राज्य सरकारका कार्यालयहरू उक्त दिन बन्द रहने बताइएको छ। यद्यपि ब्याङ्कहरू, वित्तीय संस्थाहरू तथा व्यापारिक प्रतिष्ठानहरू भने सामान्य रूपमा सञ्चालनमा रहनेछ। यस निर्णयको उद्देश्य सुरक्षा व्यवस्थापन तथा प्रधानमन्त्रीको भ्रमणलाई सहज बनाउनु रहेको बताइएको छ भने आम नागरिकहरूलाई जानकारीको लागि अनुरोध गरिन्छ। बागडोग्रा आर्मी क्याम्प क्षेत्रबाट बङ्गलादेशी नागरिक अजिजुल इस्लामलाई पक्राउ गरिएको छ। उक्त पक्राउ अघिल्लो महिनाको सुरुवातमा भएको अर्को बङ्गलादेशी नागरिकको गिरफ्तारीपछिको 19 दिनपछि भएको हो। आज बिहान सेना जवानहरूले अजिजुल इस्लामलाई एम्स चोकमा शङ्कास्पद अवस्थामा देखेपछि सोधपुछ गर्दै बागडोग्रा प्रहरीलाई बुझाएका थिए। प्रारम्भिक अनुसन्धानमा उनको गतिविधि धेरै शङ्कास्पद कुरा फेला परेको प्रहरीले जनाएको छ। अजिजुलको घर बङ्गलादेशको दिनाजपुरमा रहेको पुष्टि भएको छ। उनलाई आज सिलगढी अदालतमा पेश गरिएको छ र थप अनुसन्धानको लागि रिमान्डमा लिने तयारी भइरहेको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सिक्किमको 50औं राज्यता दिवसको अवसरमा राज्यमा आएका पूर्व राज्यपाल गंगा प्रसादसँग भेटवार्ता गरेका छन्। मुख्यमन्त्रीले सम्मान स्वरूप एक भोजको आयोजना गर्दै गंगा प्रसादको कार्यकालमा सम्झनाहरू र सिक्किमप्रतिको उहाँको विशेष सम्बन्धबारे कुराकानी गरेका थिए। मुख्यमन्त्रीले गंगा प्रसादलाई फेरि सिक्किममा स्वागत गर्न पाउँदा खुसी लागेको बताएका छन्। दार्जिलिङको तिनधारे चियाबारीमा 28 मे 2025 को दिन नवगठित ट्रेड युनियन टोलीको औपचारिक परिचय कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा युनियनले व्यवस्थापनलाई 15 बुँदे माग पत्र बुझाउँदै श्रमिक अधिकार, तलब, बोनस, आवास, स्वास्थ्य र भूमि सम्बन्धी विषयमा तुरन्त पहल गर्न आह्वान गर्यो। विकास तामाङको पुर्ख्यौली भूमि हडपिएको विषयमा कडा आपत्ति जनाउँदै युनियनले तत्काल गतिविधि रोक्न माग गरेको थियो, जसमा व्यवस्थापन सम्बन्ध जवाफदेहिता र निष्पक्षता स्थापित गर्ने दिशामा महत्त्वपूर्ण संकेत दिएको बताएका छन्। पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत साङमा चियाबारी टप लाइनदेखि बीचगाउँसम्म सडक मार्ग पहिले चरणको निर्माण कार्य 95% पूरा भइसकेको छ। जीटीएको पहलमा अनुमानित 1.60 करोडको लागतमा निर्माणाधीन उक्त बाटोको निर्माण कार्यको दायित्व नरेश एन्ड कम्पनीले लिएको थियो। यसै सन्दर्भमा बाटोको निर्माण कार्यको निरीक्षणमा आएका जोरबङ्लो सुकेपोखरी खण्ड पञ्चायत समिति सदस्य एवं कर्माध्यक्ष विनोबा ओझासित जान्न चाहँदा तिनले बाटो गुणस्तरीय रूपमा निर्माण भइरहेको बताएका छन्। पहिलो चरणको काम सकिएपछि दोस्रो चरणको काम पनि चाँडै सुरु गरिने तिनको भनाइ छ।
आज एकदमै खुसी लाग्यो है, किनभनेदेखिको आज बिहान 5 बजीदेखि आएर हाम्रा जो ठेकेदारहरू हुनुहुन्छ है, अनि यहाँका गाउँका हाम्रा भाइहरू है, जसले पनि यो जुन चाहिँ कार्य छ, यो काम छ, यो बाटोको कामलाई एकदम सुन्दर बनाउने, एकदम राम्रो गर्ने, राम्रो बनाउने जुन चाहिँ विचार लिएर उहाँहरू 5 बजीदेखिको यहाँ खटिरहनु भएको छ है। एकदमै काम हेर्न आएको एकदमै राम्रो भएको छ है, यहाँ देखिराख्नु भएको छ, काम एकदमै राम्रो भएको छ। अनि यसलाई हामीले अझै हेरिरहेको छौँ कि अझै यसलाई अब रोड मात्रै नभएर यहाँनिर हाम्रो अब प्लानिङ छ कि हामी विकसित गर्नु नै हामी एउटा जनताले हामीलाई चुनेर पठाएको है, र हामी विकास गर्छौँ। र हामी विकास गर्दा पनि सबै कुरो एकैचोटि हामी गर्न सक्दैनौँ, किनभनेदेखिको विकासको पनि एउटा हुन्छ कि समय सीमा हुन्छ र हरेक अहिले पहिलाको जस्तो तपाईँको जुन चाहिँ छैन, जुन चाहिँ यस।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।